अब हामीलाई 2007 सालदेखि अहिलेसम्म कति पार्टीहरू आए, नेताहरू कति आए, व्यवस्था कति परिवर्तन भयो, तर पनि देशको जनताको स्थिति अवस्था किन सधैँ उस्तै रहिरह्यो? यसको पछाडिको कारण के हो? के काङ्ग्रेसलाई, माओवादीलाई, राप्रपालाई, अरू कसैलाई गाली गरेर मात्रै हुन्छ? विकल्प दिनु पर्दैन, खालि विरोध मात्रै गर्ने? विरोध जसले पनि गर्न सक्छ, मञ्चमा उत्रेर गाली जसले जसलाई जति पनि गर्न सक्छ, तर विरोध मात्रै होइन, विकल्प सहित आउनु पर्यो। त्यो विकल्प दिनका लागि 7 सालदेखि अहिलेसम्म भयो के? यसको तुलनात्मक अध्ययन गर्नु विरोध गर्नु होइन, विश्लेषण गर्नु विरोध गर्नु होइन। त्यसैले अलिकति विश्लेषण गरौँ, अलिकति चाहिँ थोरै तुलनात्मक अध्ययन गरौँ। त्यो तुलनात्मक अध्ययन गर्दा के देखिन्छ भने 7 सालदेखि अहिलेसम्म नेपालमा धेरै व्यवस्था आए, व्यवस्था कति परिवर्तन गर्नु मान्छेले भन्छन्, व्यवस्था परिवर्तन भएको छैन, व्यवस्था एउटै छ। पटक पटक व्यवस्था परिवर्तन भन्छन् मान्छेहरू, त्यस्तो होइन। किनभने राणाकालमा जनताले आफ्नो सरकारको प्रमुख सोझै आफैले भोट हालेर बनाउन सक्थ्यो? सक्दैन थियो राणाकालमा। पञ्चायतकालमा सक्थ्यो? त्यो सांसदहरूले चाहिँ चुन्थे सरकारको प्रमुख, रापंशहरूले। त्यसैले राणाकालमा पनि जनताले सोझै सरकार बनाएनन्, पञ्चायतकालमा पनि बनाएनन्। 46 सालपछि पनि जनताले सोझै आफ्नो सरकार छानेनन्, सांसदहरूकै खरिद बिक्रीबाट सरकार बन्यो। अहिले गणतन्त्रमा पनि जनताले सोझै सरकारलाई आफूले भोट हालेर बनाउँदैनन्। सप्तरीको मान्छेको र दार्चुलाको मान्छेको प्रधानमन्त्री केपी ओली वा देउबा वा प्रचण्ड वा शेरबहादुर अर्को कोही बाबुराम कसरी हुन सक्छ? किनकि उनीहरूले एउटा निर्वाचन क्षेत्र मात्रैबाट जितेको हो र पछि आएर सांसदहरूको खरिद बिक्रीबाट, सांसदको बहुसिटबाट प्रधानमन्त्री बनेका हुन्, जनताको बहुमतबाट होइन। अहिले गणतन्त्रमा पनि जनताले सोझै आफ्नो सरकार बनाउने गरिकन डाइरेक्ट आफैले भोट हालेर सरकारको प्रमुख मन्त्रीहरू छान्दैनन्। त्यति बेला पनि जनताबाट जितेर गएका वा सरकारमा भएका मान्छेले गलत काम गरे भने मैले मेरो भोट दिएर तिमीलाई त्यो ठाउँमा पुर्याएको भएको हुनाले तिमीले गलत गर्यौ, म फिर्ता बोलाउँछु तिमीलाई यही ठाउँमा फेरि अब तानेर भनेर भन्ने व्यवस्था राणाकालमा पनि थिएन, पञ्चायतमा पनि थिएन, बहुदलीय प्रजातन्त्रमा पनि थिएन 46 सालपछि, अहिले गणतन्त्रमा पनि छैन। भनेपछि सबै व्यवस्था एउटै होइन त? एउटै हो, व्यवस्था परिवर्तन भएको छैन। त्यसै गरिकन पार्टीहरूले गुन्डा, फटाहा, बलात्कारीहरूलाई उम्मेद्वार बनाउँदाखेरि म निर्वाचन प्रणाली मान्छु किनभने लोकतान्त्रिक हो, तर खराब उम्मेद्वारलाई मात्रै बहिष्कार गर्न भोटै हाल्छु, भोट हालेर बहिष्कार गर्छु। उम्मेद्वारलाई बहिष्कार गर्न पाउने अधिकार राइट टु रिजेक्ट राणाकालमा थियो? थिएन। पञ्चायतमा थियो? थिएन। त्यसपछिको बहुदलीय प्रजातन्त्रमा थियो 46 सालपछि? थिएन। गणतन्त्रमा छ? छैन। त्यसैले यी सबै व्यवस्था एउटै हुन्, जहाँ राइट टु रिकल छैन, जहाँ राइट टु रिजेक्ट छैन, जहाँ सांसदहरूबाटै सरकार बनिन्छ खरिद बिक्रीबाट र सांसद आफै मन्त्री बन्छ र अनि पुलिस प्रशासन चलाउँछ र त्यो पुलिस प्रशासनमा तपाईँको परिवारका मान्छे बलात्कारमा पर्यो भने जाहेरी दरखास्त लिँदैन। एउटा जाहेरी दरखास्त बुझ्नु पर्यो भने सदीक्षा बास्तोला बहिनीले उर्लाबारीमा आन्दोलन गरे जस्तो गर्नुपर्छ। बर्दिवासमा हाम्रो नेउपानेजीको हत्या भयो, बलात्कारपछि हत्या भएको विषयमा अनुसन्धान गर भन्दाखेरि नमानेपछि आन्दोलन गर्नुपर्छ र गोली हानेर मान्छे पहिला मर्छ अनि मात्र अर्को मान्छे मरेपछि बलात्कारबाट हत्या भएको मान्छेको बारेमा जाहेरी बुझेर अनि मात्र अनुसन्धान सुरु गर्छ। यो कस्तो देशमा हुन्छ? त्यस्तो देशमा हुन्छ जुन देशमा सांसदहरू नै मन्त्री बन्छन् अनि पदमा भएको कुनै मन्त्रीलाई अहिलेसम्म हथकडी लागेको देख्नु भएको छ? अरू देशमा हुन्छ किन? नेपालमा किन हुँदैन? किनभने सांसद आफै मन्त्री हुन्छ अनि पुलिस चलाउँछ अनि पुलिसले उसले देखिदेखि टेलिफोनमा गरेको कुराकानी रेकर्डेड भएर बास्कोटाहरूले घुस मागेको, भ्रष्टाचार गरेको प्रमाणित हुँदा पनि पक्राउ गरिँदैन नेपालमा। त्यसैले अदालती प्रहरी हुनुपर्छ। पुलिस प्रशासन चलाउने सांसद नै मन्त्री हुन पाउनु हुँदैन। हो, यो कुरा भनेको नै उन्नत लोकतन्त्र हो, प्रत्यक्ष प्रजातन्त्र हो, जहाँ राइट टु रिकल हुन्छ, राइट टु रिजेक्ट हुन्छ।
7 सालदेखि अहिलेसम्म हामीले जनताले, नेपाली जनताले आफ्नो सरकार आफै बनाउने भनेको के हो, विदेशी हस्तक्षेप भनेको के हो, यो बुझ्न जरुरी छ। सांसदलाई खरिद गरेर बिक्री गरेर सांसदलाई विदेशीहरूले सञ्चालन गरेर सरकार जुनसुकै बेला पनि ढालिदिन सक्छन्। यसरी सांसदले सरकार ढाल्ने र बनाउने व्यवस्थासँग प्रधानमन्त्री भएका मान्छेलाई डर हुन्छ। त्यसैले बाबुराम भट्टराईले पनि भने, म त प्रधानमन्त्री भई टोपले छु, साँचो त अन्तै रहेछ, उनले भनेका हुन्। केपी ओलीले पनि विदेशीले सरकार ढालिदिन लाग्यो भनेकै हो। विदेशीले सरकार ढाल्ने व्यवस्था हो भन्ने त प्रमाणितै भयो प्रधानमन्त्रीले भनेपछि। विदेशीले ढाल्ने भनेको के हो भन्दा सांसदलाई खरिद बिक्री गरेर अनि सरकार बनाउने र ढलाउने हो। अब सांसदले सरकार बनाउने र ढलाउने, सांसदले सरकार बनाउन नसक्ने व्यवस्था के हो? त्यो जनताले डाइरेक्ट सरकारको प्रमुखलाई, राष्ट्रको प्रमुखलाई भोट हालेर जिताउने व्यवस्था हो। त्यो व्यवस्था नहुन्जेलसम्म नेपालमा विदेशी हस्तक्षेप भइरहन्छ। सांसदलाई किन्न सकिन्छ, सङ्ख्या थोरै हुन्छ, तर जनता सबैलाई किन्न सकिँदैन, किनकि जनता धेरै हुन्छन्। त्यसैले अमेरिकाले पनि नेपालमा, इन्डियाले पनि नेपालमा पैसा खर्च गरेर उसले चाहेको सरकार बनाउनलाई सक्दैन, किनभने देशभरिको जनतालाई किन्ने हो भने अमेरिकाको बजेट पनि सकिन्छ। यी सांसदलाई त 8-10 लाख रुपियाँ दियो भने अर्कोतिर भोट हाल्छन्। त्यो भएको हुनाले विदेशी हस्तक्षेप, विदेशीले सञ्चालन गरेको भनेको यो हो जो राणाकालदेखि भएन। अब जनताको स्थितिको बारेमा कुरा गरौँ। आर्मीले आर्मी स्कुलमा पढ्ने, पुलिसले पुलिस स्कुलमा पढ्ने, मतलब आर्मीका छोराछोरीहरूले आर्मी स्कुलमा पढ्ने, त्यसमा पनि ठालु आर्मीका, ठुला आर्मीका ले मात्रै पढ्ने, तल्लो दर्जाकाले त सरकारी स्कुल पढाउन समेत नसक्ने। फी लाग्दैन भनिन्छ तर खर्च छ। पुलिस स्कुलहरूमा, प्रहरी विद्यालय महाविद्यालयहरूमा प्रहरीका ठालुहरूका छोराछोरी पढ्ने, तर प्रहरीकै तल्लो दर्जाका मान्छेहरू उनीहरूका छोराछोरीहरूले पढ्न पढाउन नसक्ने। आइजिपीको तलब किन हुनु पर्यो 67,000 अनि अरू भत्ताहरू इत्यादि, यो पटक फेरि बढेको छ। अनि कन्स्टेबलको तलब किन त्यति थोरै? आइजिपीको भन्दा बढी त कन्स्टेबलको हुनुपर्छ जो सडकमा आउँछ, भुँडी हल्लाएर कुर्सीमा बसेर अनि नेताहरूका लागि अपहरण आफै गर्ने, गुन्डागर्दीलाई संरक्षण गर्ने, पन्तहरू लगायतका चाहिँ चेली, हाम्रा चेलीहरूका बलात्कारीहरूलाई लुकाउने, यिनीहरूलाई तलब धेरै किन? काम थोरै छ जसको, काम चाकरी गर्ने मात्रै छ, कामै गर्ने तल्लो तहका आर्मी र प्रहरीको तलब आर्मीको चिफ र पुलिसको चिफभन्दा बढी हुनुपर्छ। अलिकति भत्ताहरू मात्रै बढी दिए हुन्छ आर्मी र प्रहरी चिफलाई। प्रहरीको स्थिति उस्तै छ। वकिलहरूमा एक खालका वर्गका वकिलहरू छन् जो एउटा बहस गरेको 7.5 लाख रुपियाँ लिएर सरकारी वकिल हुँदाहुँदै अनि केपी ओलीको पक्षमा बहस गर्ने, हामीले ठुला एकदम भयङ्कर भनेका, महान भनेका वकिलहरू यसरी लडिरहेछन्। वकिलले वकिलको विरुद्ध सङ्घर्ष गर्नुपर्ने, प्रहरीले प्रहरीको विरुद्ध गर्नुपर्ने, आर्मीले आर्मीको विरुद्ध गर्नुपर्ने, कर्मचारी तल्लो तहकाले माथिल्लो तहका कर्मचारीसँग सङ्घर्ष गर्नुपर्ने अहिलेको बेला छ। मैले जोडेको के भने 7 सालदेखि अहिलेसम्म अझै पनि फुटेका कुर्कुच्चा र मुजा परेका ओठ बोकेर हिँडिरहने नेपाली जनताको अवस्था फेरिने कहिले आउँछ दिन? जब उन्नत लोकतन्त्र आउँछ, जब प्रत्यक्ष प्रजातन्त्र आउँछ। त्यसकारण यो उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्रको बाटोतर्फ हामी, यो महामार्गतर्फ हामी उन्मुख बनौँ। सबै साथीहरूलाई मेरो आह्वान छ।